मर्निङ गाइस, स्वागत छ तपाईँहरूलाई अनदर ब्लग भिडियोमा। आज हामी गान्तोक जाँदैछौँ र त्यही कारणले गर्दाखेरि साथीहरू हामी एमजी मार्ग पनि घुम्नेछौँ। त्यही भएर चाहिँ म तयार भएर हिँड्दैछु र विशेष गरी म गान्तोक जानुपर्ने कारण चाहिँ के त भन्दाखेरि मेरो दाँतमा एउटा प्रब्लम भइरहेछ। यो जुन चाहिँ यो साइडको दाँतमा चाहिँ धेरै प्रब्लम भइरहेछ। अनि धेरैले अक्कलको दाँत भन्छ, यो पछाडिपट्टिको दाँतमा चाहिँ केही प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ फुकाल्नै पर्ने भएको कारणले मलाई धेरै प्रब्लम पनि दिइरहेछ। अहिले बोल्न पनि अलिक गाह्रो भइरहेछ। सो let's see, हस्पिटलसम्म भिजिट गर्छु, त्यस पछाडि अलिक एमजी मार्ग पनि घुम्छु। हेरौँ, let's see, blog आज निकै नै राम्रो हुन गइरहेको छ, त्यसैले अन्तिमसम्म रहनु होला।
गाइज, अब चाहिँ हामी घरबाट निस्केर माथि आइसकेको छौँ, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट हिँड्दैछु। अलिकति माथि गइसकेपछि मात्रै रोड भेटिन्छ, त्यही भएर मेन रोडबाट म चढ्ने हो। यो मुनि पनि रोड छ तर पनि त्यहाँसम्म आउँदैन गाडी, त्योभन्दा माथि जानुपर्छ। Let's see, म जाँदैछु। गाइज, मेन रोडमा निस्केर एकछिन बसेपछि गाडी भेटियो र त्यस पछाडि गाडीमा चढेर म चाहिँ लाग्न थालेँ गान्तोकतर्फ। र गान्तोक जाँदाखेरि एकदम राम्रो राम्रो दृश्यहरू देखिन्छ र यस्तै खालको दृश्यहरू अवलोकन गर्दै मैले यहाँनिर परिपट्टि एउटा झरना देखाएको छु, त्यो झरना पनि तपाईँलाई देखाउँछु। ल दर्शकबिन, झरना चाहिँ अघि परबाट हेर्दाखेरि सानो जस्तो लागेको थियो, यहाँ हेर्दाखेरि चाहिँ एकदम ठुलो वाउ खालको झरना रहेछ। नजिक चाहिँ जान नसकिने रहेछ, छालले हान्ने रहेछ। र मुनि चाहिँ हेरौँ यो झरनाको पानी कति आउँछ हेरौँ त। आम्मामा दर्शकबिन, पानी पनि एकदम भयङ्कर आउँदो रहेछ। अब अहिले अलिक बर्खा टाइममा त सकिनु सक्नु लाग्यो नि, त्यही भएर हो नि त होइन, नभए त झन् ठुलो होला। फाइनली हामी चाहिँ यहाँ गान्तोक पुगिसकेको छ र यहाँ पृष्ठभूमिमा देखिरहनु भएको छ, यो चाहिँ जुन गान्तोक I love गान्तोकमा लेखिरहेको छ, यहाँ फोटो पनि खिचिरहेको छ। र अब एकछिनपछि चाहिँ हामी यहाँ एमजी मार्गबाट चाहिँ हामी यहाँबाट चाहिँ जानेछौँ। र अहिले चाहिँ फिलहाल चाहिँ यो ठाउँमा यहाँनिर बसिरहेको अवस्था छ। र यहाँ चाहिँ खास फोटो एक्सपोर्ट भएको कारणले गर्दाखेरि चाहिँ म एकछिनबाट चाहिँ जानेछु। र अब पुनः त फेरि म तल गइसकेपछि पनि बनाउने छु, हस्पिटल जानुपर्छ। त्यही कारणले गर्दाखेरि अहिले लगभग 10 बज्न लागेको छ। मेरो झोला पिन खुसिरहेको छ, म एकछिन बनाउँछु। सो सकुच भ्यू गान्तोकको चाहिँ यहाँ अहिले एमजी मार्गमा पुगिसकेको छ र एमजी मार्गमा तपाईँले महात्मा गान्धीको साइकल पनि देखिरहनु भएको छ। र अब एमजी मार्गबाट चाहिँ म चाहिँ रिटर्न भएर चाहिँ जुन हस्पिटल जान लागेको।
त्यही भएर हस्पिटलतर्फ चाहिँ रिटर्न हुँदैछु। सो अब यस्तो खालको चाहिँ भ्यू रहेको छ र बादमा पनि मैले योभन्दा पहिलाको भिडियोमा पनि एकदम खतरनाकै भ्युजहरू देखाएको थिएँ। सो यस्तो तरिकाको चाहिँ कुछ भ्यू छ। यो चाहिँ सिक्किमको राजधानी एमजी मार्गमा पर्दछ, महात्मा गान्धी स्टेडियम।
अहिले चाहिँ म हस्पिटल मोडबाट चाहिँ हस्पिटलको लागि ट्याक्सी लिएर गइसकेको छौँ र ट्याक्सीमा छौँ र यहाँ यो ट्याक्सीले चाहिँ मलाई हस्पिटलसम्म पुऱ्याउँछ। हस्पिटलसम्म पुऱ्याएपछि के हुन्छ बाँकी कुरा गर्दै जाउँला।
2000 years later.
So guys, लगभग लगभग 3 घन्टाको लाइनमा र त्यस्तै गरी आधी घन्टा जस्तोको प्रोसेसपछि बादमा चाहिँ म चाहिँ मेरो दाँत फुकाल्न सफल भइसकेको छौँ साथीहरू। र दाँत फुकाल्न सफल भइसके साथसाथै देख्न सक्नुहुन्छ यो चाहिँ सोगेथाङको स्टेडियम हस्पिटल हो। यो चाहिँ टोटल्ली गभर्मेन्ट हस्पिटल भएको कारणले गर्दाखेरि टोटल्ली सर्भिस चाहिँ फ्री थियो, तर दाँत चाहिँ एकदम पछाडिको भएको कारणले गर्दाखेरि मलाई चाहिँ अलिक अझै पनि पेनफुल चाहिँ भइरहेछ। तैपनि अलिकति बोल्न हिँड्न अलि अप्ठ्यारो भइरहेको कारणले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो भइरहेछ। अब यो माथिल्लो साइडतिरबाट चाहिँ ट्याक्सी पाउँछ, फेरि हामी हस्पिटल मोडसम्म जान्छौँ। आज ढिलो हुन्छ होला, त्यही भएर होटलतिर बस्नुपर्छ होला। हेरौँ होटल रुमहरू मिल्छ मिल्दैन। हस्पिटल चाहिँ कुछ यस्तो खालको भ्यू रहेको छ साथीहरू, यो तरिकाले हेर्न सक्नुहुन्छ। यहाँ सबै सुविधाहरू एभाइलेबल रहेको छ। यदि तपाईँ पनि गभर्मेन्ट सेक्टरको हस्पिटल खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि यो अप्सन हुन जान्छ। म चाहिँ यहाँ हस्पिटल मोडमा आएन, यतापट्टि घुमेर उतापट्टि देउरालीबाट घुमाएर चाहिँ यहाँनिर यो बजारमा झारिदियो। यानि कि यहाँ चाहिँ लालबजार सब्जी मार्केट रहेको छ र मैले देखेको चाहिँ यो मिनी कम्प्लेक्स मार्केट हो। यो सानो खालको मार्केट छ। यसमा पनि के के छ म तपाईँलाई देखाउँछु। सबभन्दा पहिला यहाँ तलतिर तपाईँले दृश्य देख्न सक्नुहुन्छ, एकदमै राम्रो दृश्य रहेको छ। मलाई चाहिँ अलिक गाह्रो गाह्रो पनि भइरहेछ, तैपनि तपाईँहरूको लागि एकदम दृश्य देखाउनमा चाहिँ म तत्पर छु। र ट्याक्सीहरू आफ्नो गन्तव्यतर्फ हिँडिरहेको छ अथवा गन्तव्यतर्फ पुगेर फर्किरहेको पनि देखिन्छ होइन। यही बाटो भएर चाहिँ आउने रहेछ यही बाटो चाहिँ। अब यहाँ मिनी मार्केटमा के के छ म तपाईँलाई देखाउने छु, दृश्य इन्जोय गर्नुहोला सबभन्दा पहिला, अनि मिनी मार्केट घुमौँ है त। ल दर्शकबिन, यो चाहिँ सिक्किमको जुन गान्तोकको मिनी मार्केट, सानो मार्केट छ, तर यहाँनिर चाहिँ एकदम लोकल अर्ग्यानिक उत्पादनहरूलाई प्रमोट गर्दै यहाँनिर साग सब्जी, न्युरो लगायतका स्थानीय उत्पादहरूलाई चाहिँ यहाँनिर व्यवस्थापन गरेर बेचबिखनको लागि राखेको रहेछ। एकदम राम्रो लाग्यो। र कतिपय चाहिँ मैले प्राइस पनि सोधेँ, एकदम रिजनेबल, किनेर खान सक्ने, एकदम नेपालकन हेरिकन चाहिँ यहाँ धेरै सस्तो लाग्यो मलाई चाहिँ होइन। यहाँ हेर्न सक्नुहुन्छ एकदम स्थानीय उत्पादनलाई नै प्रमोट गरिरहेको छ क्या। यसरी तरिकाले चाहिँ स्थानीय उत्पादनलाई नै हामीले आफै किन्ने हो भनेदेखि चाहिँ कृषकहरूलाई पनि एउटा रोजगार भयो। त्यस्तै गरी स्थानीय तहलाई यसरी प्रमोट गर्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो नेपालमा पनि एकदम राम्रो तरिकाले यस्तो तरिकाले राखेको छ। र त्यस्तै गरी यहाँनिर गार्डनमा चाहिने सामानहरू पनि राखेको छ। यो बोट बिरुवाहरू, प्लान्टहरू पनि किन्न सक्नुहुन्छ है, यहाँनिर किनबेच हुन्छ। एकदम राम्रो खालको मार्केट रहेको छ। बाँकी दृश्य इन्जोय गर्नुहोला। र दर्शकबिन, यो दृश्यमा देखिरहेको चाहिँ सिनेमा हल रहेछ। यहाँनिर चाहिँ फिल्महरू पनि चल्ने रहेछ। अहिले चाहिँ कुन फिल्म चलिरहेको छ त्यो थाहा चाहिँ भएन। र त्यसै गरी यो चाहिँ खोर्सानी एकदम अमेजिङ लाग्यो कि, यो एकदमै यो आर्टिफिसियल रहेछ तर एकदम अमेजिङ खालको क्या, हेर्दाखेरि ठ्याक्कै हो जस्तो खालको देखिने। ल अहिले चाहिँ हामी लाल बजारभित्र छिरिसकेका छौँ। गान्तोकको लाल बजार भन्ने चाहिँ यो रहेछ। सब्जी मार्केट छ, सबभन्दा ठुलो बिगेस्ट सब्जी मार्केट छ यहाँनिर।
त्यस्तै गरी यहाँ पनि लोकल चिजहरू र त्यसै गरी यहाँ चाहिँ विशेष गरी अरू ठाउँबाट आएको सब्जीहरू पनि रहेको छ, बाहिरबाट आएको। यहाँ न्युरो हेर्न सक्नुहुन्छ, यो न्युरो रहेछ एकदम, यो चाहिँ साउने न्युरो जस्तो लाग्यो। तपाईँहरूले पनि कमेन्ट गर्न नभुल्नुहोला। र प्राइस ठिक ठिकै रहेछ साथीहरू, नेपालको जति नै हो, तर कहिलेकाहीँ कुनै कुनैमा चाहिँ नेपालको भन्दा चाहिँ अलिक ज्यादा नै प्रोडक्ट लाग्यो। आखबिरे खोर्सानीहरू छ, सेलरोटीहरू यहाँनिर। अलिकति सेल चाहिँ म लिनु पऱ्यो भनेको फेरि यहाँ आन्टी उपलब्ध हुनुहुन्न रहेछ। त्यस्तै गरी यहाँ वाटरमेलन, त्यस्तै गरी कोकोनट होइन, यी चिजहरू यहाँनिर मजाले राखेको छ। त्यस्तै गरी बाँकी भनेको तपाईँले दृश्य इन्जोय गर्नुहोला साथीहरू।
के हो यो?
खानु मिल्छ यो? खानु मिल्छ यो?
दबाई हो।
दबाई हो?
पिसेर।
पिसेको ठाउँमा लाउने?
सब्जीमा लाउनुपर्छ। 50।
र दर्शकबिन, यो बाजेले बेच्दै गरेको चाहिँ के हो त्यो थाहा भएन है। अनि यो चाहिँ मर्चा हो, छ्याङ बनाउनको लागि युज हुन्छ। अनि बाजेकोमा निकै सामान रहेछ। अब चाहिँ साथी यहाँनिर चाहिँ 100% छालाबाट बनेका वालेटहरू, पर्सहरू अरे, अनि ज्याकेटहरू पनि रहेछ टन्नै। अनि यहाँ म भैयालाई के हो कसो हो कति दाम हो भनेर सोध्दै थिएँ। अनि यो ज्याकेट चाहिँ राम्रो छ, यो एकदम 100% क्वालिटी हो, अनि 1 वर्षको वारेन्टी हुन्छ भन्ने कुरा भएको छ। यो दाम मिल्यो भने लैजाउँ कि भन्यो भने हेर सोचिरहेको छु। यहाँ चाहिँ सब छालाबाट बनेका उत्पादनहरू रहेछ। हुन त 100% छाला त होइन होला, तैपनि छालाबाट हो भनेर भन्दैछ। र हेरौँ। यो चाहिँ म बसेको बेड हो र बेड चाहिँ कुछ यस्तो छ र यहाँनिर टावल पनि राखेको रहेछ। र त्यस्तै गरी यहाँ दुईवटा सिरानी, यो चाहिँ खास डबल बेड रहेछ। र यतातर्फ हेर्ने हो भने यहाँनिर एउटा टेलिफोन पनि रहेछ। काम चाहिँ गर्छ गर्दैन थाहा भएन, अब कनेक्सनै छैन भने चाहिँ काम चाहिँ गर्दैन होला। यहाँ कनेक्सन निकालेर राखेको छ अहिलेको जमानामा टेलिफोन। सो हेरौँ यस्तो छ कुछ रुमको अवस्था। त्यसै गरी अब रुमको चार्ज कति होला म तपाईँलाई बताउँछु होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर टिभी छ है, एलइडी टिभी रहेछ। र त्यस्तै गरी यहाँनिर लाइट छ सर्लक्कै होइन, लाइट छ। र त्यस्तै गरी यहाँनिर मिरर, त्यस्तै गरी यहाँ चेयर, यहाँ मैले के सामान राखेको छु, तर यो चाहिँ होटलको तर्फबाटै रहेछ। त्यसै गरी जुसहरू, ड्रिङ्क्सहरू मैले यहाँनिर राखेको छु। र त्यस्तै गरी यो चाहिँ चेयर रहेको छ। र ओभरअल मैले यहाँ भर्खर भिडियो बनाउनको लागि माइक खोलेको थिएँ त्यो। र ओभरअल रुम ठिक छ जस्तो लाग्छ। सो टिभी छ। त्यसै गरी यहाँ गफ गफ गर्नको लागि चेयर रहेछ। र त्यस्तै गरी यतातर्फ चाहिँ डोर देखेँ मैले, के रहेछ त डोरहरूमा, के छ कस्तो छ होइन, डस्टबिन राख्नको लागि। र यहाँ रहेको छ लुगा ओढ्नको लागि रहेछ। सो यसलाई हेराइदिउँ। र अब अन्तिम कुरो बाथरुम पनि हेरौँ, वासरुम कस्तो छ। सो गाइज, वासरुमको चाहिँ यस्तो छ र यस्तो खालको रहेछ। यहाँ गिजर पनि छ, यस्तो खालको चाहिँ साथी हो। ल अब रुम हेरिसकेपछि यो नोटिस पढ्नु होला। यहाँनिर वाटर धेरै युज नगर्नु होला, अनि त्यस्तै गरी यहाँनिर लुगाहरू रुममा नधुनु होला भनेको छ होइन, नत्र यो 1000 रुपियाँ फाइन लाग्छ भनेको छ। त्यस्तै गरी यहाँ कतै घुम्न जाँदाखेरि चाबी लक गरेर जाँदाखेरि चाबी हरायो भने 1000 रुपियाँ फाइन लाग्छ भनेर भनेको रहेछ है। यस्तो छ कुछ नियम कडा। रुम चाहिँ अलिक सानो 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 छ, तर दुईजनाको लागि चाहिँ इनफै हो, डबल बेड हो। तर म चाहिँ सिङ्गल छु, ठिकै छ, इन्जोय हुँदैछ।